गुड मर्निङ सबैलाई। आज त हामी एकदम लङ टुर जाँदैछु। कहाँ जाँदैछु भने चाहिँ तपाईँहरूलाई म बादमा पुगेर देखाउँछु। मान्छे त यत्रो लोड छ, ओभरलोड हो। मलाई लिस पुलेमा छ होला। हामी चाहिँ यहाँ टक्कै 9 बजे हिँडेको छौँ यहाँबाट। एकदम जाँदैछ। कहाँ कहाँ गएको हामी सब देखाउँदै जानेछु तपाईँहरूलाई पनि। मेरो फुल हेरिदिनुहोस्। ल गाइस, म चाहिँ लङ टुर गएको कि त्यसले गर्दा म चाहिँ एकदम टायरहरू हालेर जाने हो। नयाँ टायर यहाँ खोल्दैछ, दुईवटा टायर फिट गरेर चाहिँ लाग्ने छु। यहाँ छ हिरो मेरो हो, यो हिरोले पुरै मिलाइन्छ होला।
यहाँ छ हिरो, यहाँ छ।
एलटमेन्ट हेरौँ। मेरो गाडी यहाँनिर एकदम एलटमेन्ट पनि यहाँ मान्छे गऱ्यो भन्दैछ, राम्रो गऱ्यो।
एकदम राम्रो गरे भन्नु पर्दैन कामको लागि चाहिँ।
ए को को आउँछ राँटीमा चाहिँ, को कसको लुक के राम्रो गरेछ छैन, मलाई एकदम यहाँ कम्प्लेन गर्नु पऱ्यो मान्छेले राम्रो गरेको हो होइन है। मेरो गाडी भयो भन्दैछ, हेरौँ। म 3 दिन गएर आउँछु, कति चाहिँ खाँदछ टायर थाहा भइहाल्छ। हामी चाहिँ यहाँ चाहिँ ब्रेकफास्ट आइसकेको छ। यहाँ दिदीहरूको चाहिँ आएको छैन, दिदीहरूलाई चाहिँ एकदम वेट गरिरहेको छ। मेरो छोरी र म चाहिँ डोसा खाइछ। भाइको के आउँदैछ अरे? नुडल्स।
यो पनि खान्थ्यो होला त।
ल हेर्नुहोस् गाइस, हामी चाहिँ यहाँ सबैजना खाइरहेको छौँ। सबैजना भ्याइ नै भ्याइ, मेरो छोरी त अगायो अरे। अब चाहिँ हामी यहाँबाट यस्तो खाना खाएर पनि निस्केको। हामी चाहिँ जस्ट यसो सिलगढीबाट है, हेर्नुहोस् दार्जिलिङ मोडको जाम चाहिँ यस्तो भइरहेछ। अब चाहिँ हाम्रो टुर नयाँ सुरु भयो। म्याडम यहाँ अगाडि छ। अब चाहिँ हामी लागेकै कहाँ कहाँ जाने हो देखाउने छु, हेर्दै गर्नुहोस्। अहिले चाहिँ टक्कै 1 बजेर 20 मिनट भयो दार्जिलिङ मोडमा चाहिँ। क्या सनसेट हुन लागिरहेछ हो। हाम्रो यहाँ गेस्टहरूलाई चाहिँ भोक लाग्यो भन्दैछ कि, गेस्टहरूलाई चाहिँ हामीले अन्डा दिन आँटेको छौँ। ए यसो दिन अन्डा, दया गरी तपाईँहरू अन्डा खाएर प्लिज पाती चाहिँ नदिनुहोस्, बरु म गाडी रोकिदिन्छु है, बाहिर गएर पात्नुहोस्।
साथमा निक्लिले दिएर
यो अन्डा चाहिँ हाम्रो निक्कीले बोइल गर्दै गरे, निक्कीलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ रास्ता चाहिँ बाँकी छ टुर, हेर्दै गर्नुहोस्। मेरो नानीहरू के भयो अरे?
यतिकै अन्डा खाबो।
आम्बो दिदी तिमी के खान्छौ? हेभी खाइदिँदैछौ अन्डा चाहिँ, पातेर चाहिँ बसिनु सक्नुहुन्छ होला है गाइस। ल तपाईँहरू भनिदिनुहोस् यो अन्डा खाने पात आउँछ कि आउँदैन। के को जाम हो साथी हो, यो खालको जाम लाग्यो भने चाहिँ कहिले पुग्नु हो? यो खालको जाम लाग्यो भने चाहिँ हरेस हरेस। त्यहाँ चाहिँ सिग्नल रहेछ, सिग्नलमा एकदम जाम हुँदो रहेछ हौ। यता पनि सिलगढी जत्तिकै जाम हुँदो रहेछ है साथीभाइ हो, यता पनि सिलगढी जत्तिकै छ जाम चाहिँ। नै गाइस राइट पऱ्यो हो। अब नाइटको ड्राइभ हुँदैछ, अन्धारो भइगयो है, 5:15मै लाइट बाल्नु पऱ्यो। अब चाहिँ नाइट ड्राइभ हुँदैछ, नाइट ड्राइभ। नानीहरू यहाँ हरेस भइसक्यो, हरेस कहिले पुग्छौ भनेर सोध्दैछ नानीहरूले। I love Kosila भन्ने जहाँ पुगेछ है हामी। I love के अरे कोर्सिला,
कोसिला
कोसिला अरे गइरहेको छु सबजना अलस तलस। गाइस हामी चाहिँ जस्ट रोकेको है, किनभने बहुत घन्टा भयो गाडी कुदाएको, रेस्ट पनि गर्नुपर्छ। त्यही कारण हामी चाहिँ यहाँनिर गुप्ता फ्यामिली रेस्टुरेन्टमा अलिअलि चाय साय के के हुन्छ खाएर यहाँबाट फेरि लाग्ने छौँ। रेस्टुरेन्टभित्र जाँदैछु चाय कफी खानु। ल अब कफीहरू अर्डर भइरहेछ यहाँ। रेस्टुरेन्ट जस्तो छ, दामी रहेछ आज, दामी दामी दामी। यिनीहरू चाहिँ लस्सी खाने अरे, तिनजना चाहिँ लस्सी खाँदैछ है भाइ, पैनाना भाइ र पतिक। फाइनली हामी चाहिँ यहाँ चिया खाएर पनि सबजना चलेर पनि गएको है। अब चाहिँ कोसी ब्रिज हेरिहाल्नु है, अब कति लामो छैन जस्तो है, बल्ल सक्यो
झन्डै 5 मिनटै होला है।
साथी हो। यहाँ रेला सालुगढाको फ्लाइओभर बनिएको र यो फ्लाइओभर चाहिँ अलिक डिफ्रेन्ट लाग्यो मलाई हो। यस्तो रहेछ है यहाँको चाहिँ। बिहानमा चाहिँ अटोमा मान्छे चढाएको मात्रै हेरिहाल हो, झन्डै छ होला 15जना यो अटोमा। दामी रहेछ यो जग्गा चाहिँ, हेर्नुहोस् आम्बो लाइटिङले गर्दा दामी देखेको।
लाइटिङले गर्दा यो सिनेरी चाहिँ दामी निकालिदिएको छ।
मेरो ब्याट्री सक्नु आँटेछ।
और गाइस हम लोग चाहिँ अभी जा रहे हैं रास्ते में, कहाँ जा रहे हैं पता नहीं, जाते रहते जाते रहते पहुँचते ही नहीं। देखो ये सब ब्रिज जैसा है यहाँ पे। पीछे कौन कौन है? सब आदमी सो रहे हैं। देखो हम अकेले जागा हुआ है, क्या करें, जागना ही पड़ता है। लोग सब तो सो गए हैं, कहाँ कहाँ जा रहा है, कैसा कैसा रास्ता जाए कुछ मालूम नहीं। हेरिहाल्नुहोस्। अब चाहिँ हामी होटेल खोजेर तपाईँहरूलाई भन्ने छु कहाँ पाउँछ होटेलहरू है। सबजना हाम्रो यहाँ अलस तलस भइसक्यो मान्छेहरू हो। ल हेर्नुहोस् हामी चाहिँ टक्क पुगिसकेको छौँ है, टक्क तपाईँको 12:20मा। अब हामी चाहिँ होटेलको खोजीमा यसमा चाहिँ हामी बसेको है। हेरिहाल्नुहोस् गाडी चाहिँ मेरो एकदम पार्किङ पनि भइसक्यो। हामी बसेको होटेल चाहिँ यही हो, आइसिसी ब्याङ्क पनि रहेछ यहीँ, बुद्ध गया। तपाईँहरूलाई हाम्रो रुम चाहिँ कस्तो छ भने हेरिहाल्नुहोस्, एउटा रुम हो यो, अर्को रुम हो भने यो, दुईवटा रुम, अर्को चाहिँ यहाँ छ तिनवटा रुम। हामी चाहिँ घरबाटै खानाहरू बनाएर आएको थियो हो। बडी र नानी भाइ यता मेरो छोरा प्रोयन्स उपलक्स। हामी चाहिँ 1 बजी राति यहाँ आएर आम्मा रुस्छ नि यसलाई, 1 बजी राति। ऊ सबजना भ्याइ न भ्याइ भइरहेछ। मेरो छोराले पनि खाँदैछ, यहाँ एकजना छ, अब उसले त प्लेट पनि खाली बनाएछ। मेरो चाहिँ यहाँ चाहिँ म चाहिँ यहाँ खाँदैछु हो। खाएर चाहिँ अब हामी सुत्नेछौँ है। अरू चाहिँ अब भोलि देखाउने छु कहाँ कहाँ के के हुनेछ, कता कता जानेछु। आजलाई यहीँ कम्प्लिट, सबैलाई बाई बाई।